ग्लोबलको भाइ, त्यो ग्लोबलको ड्रेस लगाएको भाइको, तेरो छोरीलाई यस्तो भयो भने सक्थिस्? अँ खाते, तेरो छोरीलाई यस्तो भयो भने सक्थिस्? मुर्दार खाते, खातेहरू। आफ्नो बेसिक राइट माग्दा फेरि इन्टरनेसनल ललाई भायोलेट गर्ने तिमीहरू। एउटा भाइको गीत दिने निस्केको छ कि? तिमीहरूको छोरीको निकालौँ त खातेहरू मुर्दा। तिमीहरूलाई नि यसरी नै गोली लगाएर नेपाली जनता ती आज जसले गुमाउनु पर्यो नि, ती बाउआमाको हातबाट मरोस् कि तिमीहरू।
10 मिनट अगाडि मात्रै मसँग भेट भएको साथी, मलाई साथी मानेको अन्जान व्यक्ति, जोसँग म सँगै हिँडिरहेको थिएँ आन्दोलनमा, उसको छातीमा गोली लागेर उसको मृत्यु भयो। हस्पिटल ल्याएपछि मृत्यु भयो। उसले 5 मिनट अगाडि मलाई साथी मानेको साथीको गोजीमा गोली लाएर भर्खर 5 मिनट अगाडि मर्यो, जसको मैले हात समाइरहेको थिएँ। तिमीहरू कहाँ छौ? हँ? गल्छी, मुख्य गल्छीको कहाँ छौ? को आयो? को छौ? ठुलाबडा म देश विकास गर्छु, सब हामीले गर्छौँ, सब हामी गर्छौँ, हामी राम्रो हौँ भन्दै झन्डा हल्लाउँदै हिँड्थ्यौ नि एमाले।
विभिन्न पार्टीका युवा सङ्घ र विद्यार्थी सङ्घका तिमीहरू जो पनि खातेहरू मसँग छौ, तिमीहरू नि आफूले आफूलाई विद्यार्थी सङ्घ युवा सङ्घ नभन क्या। तिमीहरू भनेको नि, तिमीहरू भनेको लासहरू हो, लासहरू हो। तिमीहरूको बाउहरूको टाइम जान्छ र आफ्नो टाइम कुरिरहेको मात्र हो। राजनीति गु हो भने नि तिमीहरू गुको किराहरू हो क्या। यत्रोजना मर्दाखेरि लाज लाग्दैन? पेट्रोलको भाउ 2 रुपियाँ बढ्दा सडकमा आउने तँ खातेहरू, विद्यार्थी सङ्गठन युवा सङ्गठन भन्नेहरू, तँलाई अहिलेसम्म अलिकति पनि दया लाग्दैन यार? तेरो बाउआमा सम्झेर, त्यो बच्चाहरूको बाउआमा सम्झेर तँ आउनुपर्ने होइन?
We are shocked by the killings and injury of protesters in Nepal today and urge a prompt and transparent investigation. We have received several deeply worrying allegations of unnecessary or disproportionate use of force by security forces during protests organized by youth groups that were demonstrating against corruption and the recent government ban on social media platforms. We call on the authorities to respect and ensure the rights of freedom of peaceful assembly and freedom of expression. All security forces must comply with the basic principles on the use of force and firearms by law enforcement officials. Nepal enjoys a lively democracy and active civic space, and dialogue is the best means to address young people's concerns. We urge reconsideration of measures to regulate social media to ensure that they comply with Nepal's human rights obligations.